सबैजना एकछिन रेस्ट गर्नुहुँदैछ, एकदमै थकित अवस्थामा हुनुहुन्छ। साथै तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। साथै गुड मर्निङ, साथै नमस्ते, साथै जय मसीह तपाईँहरूलाई। सो तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। कहाँ कहाँ भन्नुहुन्छ भने चाहिँ सो आज चाहिँ हामी सो माङदेर जाँदैछु। माङदेर चाहिँ हाम्रो घरदेखि उता राबुङपट्टि जानुपर्छ। सो अलिकति 1 घन्टा 2 घन्टाहरूको बाटो। सो आज चाहिँ त्यहाँ हाम्रो चर्चको हाम्रो डी जोनलको चाहिँ गेजिङ प्रेसबिटरी हामी डी जोनलको चाहिँ आज जवानहरूको प्रेयर वर्क छ नि त, प्रेयर वर्क। सो अनि त्यहाँनिर चाहिँ आज प्रेयर छ, एकान्तवास प्रेयर भनौँ न। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। तपाईँलाई पनि देखाउने चाहिँ जग्गा कस्तो के छ, कति टाढो के कसो भनेर। सो तपाईँहरू पनि हेर्दै गर्नुहोस् होला। आज तपाईँहरूलाई आज चाहिँ टुर जस्तो भिडियो हुन्छ, त्यहाँ गएको यताउता तपाईँलाई त्यहाँ देखाउने छु। सो हेर्दै गर्नुहोस् होला साथीहरू। मेरो भाउजू हुनुहुन्छ, दादा अगाडि जानुहुँदैछ होइन। अब हामी पर गएर तपाईँलाई भेट्नेछौँ। यता चाहिँ गाडीमा चढ्ने, यहाँ पर हेर्छौँ दिदी आउनु भएको छैन। सो यहाँ बोलाएको होइन, दिदी चाहिँ आउनु भएको छैन। हामी चाहिँ अब चढेको गाडीमा, दादा चाहिँ यहाँनिर। त हाम्रो भाउजू चाहिँ तल छ्यामा भेट्नु जानुभएको यहाँ कोसिलो कोसिली हेर्नुहोस् है कोसी। सो हामी चाहिँ माङदेर गएको नि त, भाउजू चाहिँ तल भाउजूको छ्यामाकोमा जानुहुन्छ आधी बाटोसम्म मात्रै। हामीहरू चाहिँ ओह्रालै जान्छौँ। हामी दादा म उपर दिदी आउनुहुँदैछ। सो अनि मुर्थुमबाट कति हुन्छ तपाईँलाई देखाउनेछु। सो अब चाहिँ अलिक पर गएर भेट्ने छु तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होला, तपाईँहरू पनि इन्जोय गर्नुहोस् होला है। हामी चाहिँ निक्लिसकेको छौँ अब चाहिँ गाडीमा। यहाँनिर म छु, स्मिता दिदी एन्ड भाउजू एन्ड भावी।
जय मसी, जय मसी युनेस, जय मसी रोजिना। सो रोजिना र युनेस पनि आइपुग्यो होइन। सो भाउजू चाहिँ यहाँ झर्नुभयो यहाँनिर छ्यामाकोमा। सो हामी चाहिँ गएको अनि यहाँनिर म छु, अन्त रोजिना छ, हेलो स्मृति, हेलो।
गाइस अहिले चाहिँ हामी के भन्छ लरमाङदङ है, लरमाङदङ पुगिसकेको छु है, गाडीमै छु। यहाँनिर चाहिँ रोड दामी छ यता चाहिँ होइन, कार्पेट भन्दा पनि टक्कै आइपुग्यो होइन। पोखरी गाउँको युवाहरू के छ? सो हामी चाहिँ आइसकेको छौँ अनि अब चाहिँ हामी हिँडेर जानुपर्छ नि त यहाँनिर। सो अनि यहाँ चाहिँ गाडी राख्यो। सो हामी चाहिँ पोखरीबाट पानी लिएर आएको छौँ, दादा, युनेस, स्मृति, म अनि रोजिना। सो यहाँनिर मकै हेर्नु न कति दामी भएछ है, मकै चाहिँ ठुल्ठुलो भएछ यहाँनिर चाहिँ। सो तपाईँहरूलाई तल पुगेर भेट्नेछु। सो हेर्दै गर्नुहोस् होला। आज चाहिँ हाम्रो एकान्तवास प्रेयर छ युथहरूको, हाम्रो भैयाजी सिजन हो नि त अहिले। सल्लाह गरेर लगाएको छ हेर्नुहोस् न, रोजिनाले पनि व्हाइट लगाएछ हो, युनिसले पनि व्हाइट लगाएछ। सो हाम्रो दादाले पनि व्हाइट लगाएछ भेष माथि माथि चाहिँ हो। सायद तिनजनाले चाहिँ सल्लाह गरेको जस्तो लाग्यो होइन। लुगा चाहिँ हेसमा दिदीको एक्स्ट्रा छ अनि मेरो पनि एक्स्ट्रा छ हो लुगा चाहिँ। तर तिनजनाको चाहिँ हेर्नुहोस् न, यो भेष एउटै लगाएर छ, बङ्गै गएको छ हो। त्यही भएर चाहिँ आधी वर्ष मात्रै गाडी राखिरहेको हामी चाहिँ यस्तो भएको चाहिँ पुरा जमिन दबेर चाहिँ यस्तो अवस्था। पनि लोकेसन चाहिँ योनिर यो पारीको जग्गा तपाईँ देख्दै हुनुहुन्छ, यो जग्गा हो माङदेर। सो त्यहाँनिर चाहिँ एकान्तवास प्रेयर छ आज युथहरूको। यहाँनिर चाहिँ जानुपर्छ हामी चाहिँ निकै हिँडेर। सो अब तपाईँलाई त्यहाँ गएर तपाईँलाई भेट्नेछु। सो कति बजी निक्लिनु कति बजी निक्लिनु हामीलाई चाहिँ टाइमै याद भएन। हामी चाहिँ 9 बजी निक्लिने प्लानिङ थियो नि त, सायद 10 बजीदेखि होला भनेर। अन्त उहाँहरू चाहिँ 7:30तिर नै, म त सायद 6-7 बजी आउँदा हिँड्नु भएको होला, 6:30तिर चाहिँ हाम्रो पोखरी आइपुग्यो भन्नुहुँदै थियो नि त धुपीबाट। सो अनि त्यहाँदेखि हामी अचानक रेडी भएर 7:30, हामी पनि 8:30 बजी 8 बजीतिर हिँडेको होला छिटो भएर। सो अन्त अलिकति हामी चाहिँ लेट भयो, तर पनि केही छैन, अब त्यहाँबाट यताउता पर्खिँदा ओर्दा गर्नुपर्ने त सबैले सँगै पर्खिनै पऱ्यो। सो अन्त हेर्नुहोस् होला है गाइस, हामी चाहिँ हिँड्नु स्टार्ट भयो होइन। अब तल पुगेर तपाईँलाई भेट्नेछु है ल।
आकर बहिनी चाहिँ हिँडिरहनु भएको छ।
बाटो चाहिँ यस्तो छ है साथीहरू, म चाहिँ तर ज्याकेट लगाएर छु नि, निकै हिँड्नुपर्छ नि त, हामी निकै नै बेसी हिँड्नुपर्छ है। सो तपाईँहरूलाई अहिले पर डाँडा पुगेर भेट्नेछु। दुईजना छिट्टो हिँड्दैछ, हामी ढिलो ढिलो। हाम्रो रोजिना म्याडम पनि हुनुहुन्छ। सो हामी चाहिँ माङदेर पछि लाग्यो है, यस्तो उकालो हिँड्नु पर्दैछ नि साथीहरू। गरम चाहिँ अब अनि हामी चाहिँ उकालो हिँड्दैछौँ। दादा साथी यसमा चाहिँ अगाडि हुन्छ। सो मेरो पछाडि रोजिना छ, अन्त हामी पाँचजना जाँदैछौँ। गरम चाहिँ डरलाग्दो A1 छ। झन् यो न्याउल कराउँछ नि, बाटोमै सुत्दिउँ जस्तो फिल हुन्छ कि के गर्नु। उकालो छ कि के भन्छ, माथि गएर एउटा डोरीले ताने भए पनि हुन्थ्यो नि भन्ने जस्तो हुन्छ। यस्तो उकालो यस्तो उकालो। यहाँ हेर्नुहोस् यस्तो ओह्रालो छ कि हो, आउनु नसकेर यहाँनिर हो बिजोक भएर आउँछ दिदीहरू। बल गरौँ बल गरौँ हैसे प्रभुको काममा बल गरौँ बल गरौँ, आशिष पाउँछ आशिष। अनि बिसाइङ। सो गाइस यहाँ तल तातो पानी, बोरङ तातो पानी यहाँ जान्थ्यो हामी यसरी। यो पारी पारी देख्ने जग्गा चाहिँ यो चाहिँ बोरङ है, बोरङ लोड बोरङ। हामी चाहिँ त्यहाँ पुग्नुपर्छ, त्यहाँनिर यो घरमा पुग्नुपर्छ हामी चाहिँ। पसिना हेर्नु है, पसिना देखाइदेऊ त,
मेहनत
पसिना।
ए साथी टर्च
सो अब चाहिँ हिँडेको फेरि हामी। पसिना। Let's go. लो पुरा यस्तो खुट्टा हेर्नुहोस् है, यस्तो उयो छ यी ढुङ्गाको ओह्रालो ओह्रालो होइन। पहिला पहिला यस्तो जग्गाहरू हेर्नुहोस् अब यो ओह्रालो यस्तो डरलाग्दो छ हेर्नुहोस् है साथीहरू। यहाँ गरम भएर चाहिँ जम्पर पनि बाँधुन्जेल भयो, कपाल पनि बाँधुन्जेल भयो।
यस्तो ओह्रालो छ नि त,
यस्तो ओह्रालो छ कि बाटो चाहिँ आम्मा। तपाईँ राम्रो जिउको लागि एकदम के भन्छ स्वास्थ्यको लागि फिट हुन्छ, फिट।
फिटिङ फिट एन्ड फाइन।
बस्तीको केटी मान्छेहरू जसरी हिँड्छ एकदम सबै कुरामा एक्टिभै हुन्छ भनौँ न।
बस्तीको अर्ग्यानिक मान्छेहरू।
तिमीलाई पनि देखो न यस्तो गरेर म पनि हो। कस्तो ओह्रालो छ है बाटो।
टुरिस्टहरू आजको
एकदमै रमाइलो प्लेस। मुझे नाच्न मन लाग्यो, गाउन मन लाग्यो, यीशुको कथा सुनाउन मन लाग्यो।
फोटोसुट गर्ने जग्गा हो है।
जम्पर नै मिठामा बोकेको जस्तो भयो क्या आमा। पसिना चाहिँ नि धारा धारा नि। अब पानी त बेसी खाएको लागेन बिहान त, एकमा मात्रै खाएको थिएँ, तै पनि आमा जिउै पछाडि ढाड चाहिँ नि बेसै छ्यापछ्याप भयो नि। सो तपाईँलाई देखाउने छु त हुन्छ।
म त माथि भनेर
सो गाइस हामी चाहिँ पुग्यो है साथीहरू, हाम्रो एकान्तवास बियरमा चाहिँ सबैजना आइपुग्नु भएछ। जय मसीह कुमार दाजु, अघि आउनुभयो तपाईँहरू?
एक घन्टा पो भयो हामी।
आमामा जय मसीह, जय मसीह। मेसी आइत सिंह, तिमीहरू त छिटो निक्लेछ त। जय मसीह अङ्कल। हामीलाई त के टाइमै याद नभएर नि अचानक दौडेर पाँचजना गाडी चाहिँ त्यहाँ राखिकन आएको साथीहरू।
कतिजना आयो पोखरीबाट?
यो जग्गामा गाडी राखेर चाहिँ लर माङदङ हो नि त, त्यहाँदेखि चाहिँ यो जङ्गल जङ्गल हिँडेर आएको। हाम्रो घरहरू चाहिँ माथि माथि देख्ने यो डाँडाहरू, यो जुन चाहिँ डाँडा देख्छ नि त्यहाँदेखि उतापट्टि हाम्रो पोखरी चाहिँ, यो चाहिँ मुर्थुङ डाँडा देखिरहेछ। चिया खाऊ, मेरो चाहिँ वाटर आउँदैछ, वाटर पानी। यो चाहिँ कतिको थाक्यो? थाकेर अहिले चाहिँ बसिरहेको छौँ। अनि चाहिँ कसै चिया खानुहुँदैछ, कसै पानी खानुहुँदैछ, म चाहिँ पानी पर्खिरहेको छु। एकदमै बेसी गरम होइन, तर जोस एकदमै अब भिजिट गरेर त्यहाँदेखि चाहिँ आएर यहाँ घरमा आएर सङ्गतिहरू गरेर प्रार्थना गरेर सो हामी फर्किन्छौँ। यहाँनिर चाहिँ हाम्रो लागि लन्च हुँदै रहेछ। चाहिँ यहाँ माङदेर कस्तो छ सो तपाईँहरूले कमेन्ट गर्नुहोस् होला। माङदेरको भिलेजमा तपाईँहरूलाई स्वागत छ। सो यो के फापर हो? मिटिक तिते हो, तिते फापर दामी भएछ। सो परेङबारीमा यस्तो हुनुहुन्छ, अझै कसै आउनु भएको छैन अरू। हाम्रो डिजनल बाबु आमा युथ जवान जवानीहरू सो यसरी हिँड्नुहुँदैछ होइन। साथै हाम्रो बोरङ चर्चबाट पनि जोडिनु भएको छ हामीसँग। अन्त सो हामी जाँदैछौँ। बाटो चाहिँ हेर्नुहोस् है, हाम्रो सिरु घारी घारी उकालो, सबैजना हामी हिँड्दैछौँ प्रभुको महिमाको लागि। सबैजना एकछिन रेस्ट गर्नुहुँदैछ, एकदमै थकित अवस्थामा हुनुहुन्छ।
सो गाइस, हामी चाहिँ पुरा बेसी थाक्यौँ नि त, त्यो भएर चाहिँ एकछिन यहाँनिर रेस्ट गरेको। सो हामी चाहिँ गलेर बसिरहेको छौँ।
हामी चाहिँ आज डिजनबाट अन्तर्गत गेजिङबाट यहाँ प्रेवकको लागि हामी यहाँनिर आएका छौँ। हाम्रा टिमहरू हुनुहुन्छ।
यहाँ सबैजना अलमल।
यहाँको जग्गा हेरिराख्नुहोस् तपाईँहरूले, दामी छ एकदमै, मकै एकदमै दामी भएको छ।
र हाम्रो जिउँदो परमेश्वरलाई महिमा होस्। आजको यो दिनमा, यो शनिबारको दिन है कि यसरी हामीले प्रभुको महिमाको लागि यसरी सङ्गति गर्न यसरी भेला भएका छौँ। र विशेष गरेर अघि दुपीबाट, पोखरीबाट, साथै विभिन्न ठाउँबाट आउनुभएका है, माङनामबाट आउनुभएका सम्पूर्ण भाइ बहिनी, लोवर बुरुङ डाँडाभरि चर्चका सम्पूर्ण मण्डलीबाट यहाँलाई स्वागत जनाउँछौँ। र हामीले सोचेको थिएन आज यसरी है यहाँ प्रार्थनाको यसरी सभा सङ्गति हुन्छ भनेर है। र यहाँ हाम्रो बाबुरको साक्षीले भन्नु हुँदै थियो र आज यसरी है उहाँको सूचना मार्फत यसरी हामी सङ्गति गर्न पायौँ, भेला हुन सक्यौँ र उहाँलाई एकदमै धन्यवाद। प्रार्थनामा चाहिँ है शक्ति सामर्थ भन्ने कुराहरू पाउँदछौँ अघि। त्यसै कारणले गर्दाखेरि हाम्रो विश्वासी जीवनको चाहिँ प्रार्थना गर्नु भन्ने सबैभन्दा ठुलो कुरा हो, हतियार हो कि हाम्रो मुटुले हाम्रो शरीरलाई जस्तो प्रकारले सञ्चालन गर्छ त्यस्तो प्रकारले एउटा हाम्रो जीवनमा पनि प्रार्थनालाई अघि उत्तिकै हामीले एउटा यो प्रार्थनालाई चाहिँ हामीले अघि एउटा ठुलो कुराहरू मान्नुपर्छ। प्रेरित 16 अध्यायको हामी यहाँनिर 25-26 पदलाई पढेर सुनाउनेछु, 27लाई पनि यहाँ यसरी लेखिएको छ अघि केही छन् तपाईँहरूको ध्यान, तपाईँहरूको विचार, सोच अघि म प्रति, प्रभुको वचनप्रति तपाईँले दिनुहोस् ताकि यो वचनले तपाईँहरूको जीवनमा अवश्य ठुलो कुरो गर्नेछ कि शक्ति, तपाईँको सामर्थ्य तपाईँको जीवनमा हुनेछ। यसरी लेखिएको छ। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेको थिए। अरू कैदीहरूले यसो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खोलिए। अब झ्यालखानाका हाकिम निन्द्राबाट झसङ्ग भएर बिउजे र झ्यालखानाका ढोकाहरू उग्रिएका देखेर कैदीहरू सबै भागिसके भनी ठानेर तिनले अपहत्या गर्न विचारले आफ्नो हतियार थुतिए, तरवार थुतिए। तर पावल चर्को स्वरले यसो भन्दै कराए, तपाईले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर तिनी हाम फाल्दै भित्र आए र काम्दै काम्दै पावल र सिलासका चरणमा परे। आमेन। पहिलो कोरिन्थी 2:9 पनि लेखेको छ, आँखाले नदेखेको, कानले नसुनेको है, मनमा नपसेको कुरा चाहिँ म गर्नेछु भनेर प्रभुको वचनमा चाहिँ लेखेको छ है। अनि त्यो चाहिँ अब हुनेछ। आमेन। आउनुहोस् हामीहरू है, हाम्रो शिर झुकाइकन हामी प्रार्थना गर्नेछौँ यो जग्गाको लागि, यहाँको जातिहरूको लागि, यो जग्गामा परमेश्वरको महिमा भएको होस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी सबैजना हात उचालिकन प्रार्थना गरौँ। अनि प्रार्थना गर्दछौँ परमेश्वर पिता, यो सबै पूजा बनाउँदछौँ।
फापर खानु हुनुभयो भने चाहिँ साथीहरू तपाईँहरू माङदेरमा आउनुहोस् होला है, कन्ट्याक्ट गरेर। यसको चाहिँ रोटी खानुपर्छ अरे, रोटी मनपर्छ कि तर तितो चाहिँ मन पर्दैन। सो गाइस गुलियो भने चाहिँ रोटी खाइदिन्छु, दुईवटा चाहिँ खान सक्छु, दुईवटा तिनवटा चाहिँ। सो सानोमा त खाएकै हो। हामी चाहिँ प्रार्थना गरिसक्यो भने अब चाहिँ फर्केको। सो तल घरमा गएर अब लन्च गरेर चाहिँ हामी फर्किन्छौँ। यो अघि चाहिँ हामी यो घरदेखि चाहिँ यस्तो निक्लिएर चाहिँ सो यो डाँडा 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 यस्तो हामी उकालो गएको। अन्त अहिले चाहिँ यहाँ घरको माथिबाट पुग्नु आँट्यो। यिनीहरू चाहिँ खाना पक्दैछ। हामी अघि आएको घर चाहिँ यहाँनिर हो। भर्खर ए हजुर, टिमबाट पनि आउनु भएको छ तिनजना। सो दादा, बहिनी अरू अघि दिदी हुनुहुन्थ्यो।
विशेष तपाईँहरूलाई आज है डिजनले गरेको प्रेयर वर्कमा तपाईँहरूलाई स्वागत छ। अनि विशेष हामी यसरी माङदेर भन्ने जग्गामा आज हामी यहाँनिर उपस्थित छौँ है प्रार्थना गर्नको लागि। अनि विशेष हामी यो प्रेयर वर्कमा हामी पस्नुभन्दा अगाडि हामी आजको यो प्रार्थनालाई सुरु गर्नुभन्दा अगाडि हामी विशेष हामी सुरुको अगुवाईले प्रार्थना गर्नेछौँ। अनि यसमा चाहिँ हाम्रो बरुङबाट आउनुभएको एल्डर बाबुले सहायता गरिदिनुहुनेछ। एल्डर बाबुलाई धन्यवाद प्रार्थनामा अगुवाई गरिदिनु भएको लागि। तपाईँ जतिजना पनि उपस्थित हुनुहुन्छ है, म मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो डिजनको तर्फबाट तपाईँहरूलाई म आजको यो प्रेयर वर्कमा है स्वागत जनाउन चाहन्छु। अनि विशेष हाम्रो माझमै यहाँ बोरोङबाट पनि हामीसँग यसरी उहाँहरू सहभागी हुनुभएको छ है, उहाँहरूलाई पनि हामी यहाँनिर हाम्रो प्रेयर वर्कमा हामी उहाँलाई विशेष स्वागत साथै धन्यवाद हामी चढाउँछौँ। अनि विशेष हामी अघिबाटै तपाईँले प्रभुको वचन एल्डर बाबुबाट सुनिहाल्नु भएको छ। हामी सरसर हामी प्रेयरको विषयमा हामी जानेछौँ है। हामी एउटा ग्रुपलाई छुट्याउनेछौँ। हामी लगभग हामीसँग यहाँ प्रेयरमा चाहिँ हुनुहुन्छ है 39जना हुनुहुँदो रहेछ, 39जना। अनि बरङको 9जना जोड्दाखेरि चाहिँ हामीसँग 48जना हामीसँग यहाँनिर आज हुनुहुन्छ। अनि हामी यसलाई डिभाइड गरेर चाहिँ हामी एउटा एउटा ग्रुप बनाएर चाहिँ विषय तपाईँलाई बताइदिइहाल्नु पऱ्यो। अनि विशेष गरिकन है हामी आज यहाँ माङदेरमा आएका छौँ। अनि सबैभन्दा पहिला चाहिँ हामी यो माङदेर गाउँमा जति पनि नबासेको आत्माहरू हुन्छ, प्रभुलाई विश्वास नगरेको व्यक्तिहरू हुनुहुन्छ, हामी उहाँहरूको लागि विशेष यो प्रार्थना गर्नेछौँ। अनि विशेष यहाँनिर यहाँ परिवारको लागि जो प्रभुमा हुनुहुन्छ उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। यहाँ परिवारको हुनुहुन्छ। अनि विशेष गरिकन चर्च बनाउने जति पनि नयाँ कार्यहरू चलिरहेको छ हाम्रो यामताङमा भयो, अप्पर माङ्नामा भयो, लोवर माङ्नामा नयाँ चर्चहरू बनिँदैछ। नयाँ चर्चहरूको लागि प्रार्थनाको विषय आएको छ। अनि विशेष गरिकन लोवर माङ्नामा चाहिँ एल्कोहल प्रब्लमहरू है, मात्ने कुराहरू, सुसाइडको कुराहरू, यस्तो खालको समस्याहरू देखा परिरहेको रहेछ। अनि उहाँहरूको लागि पनि यो प्रार्थनाको विषय आएको छ। अनि विशेष टेरोरिजम अफ कश्मीर हामी सबैलाई याद छ, हामीले फिलहालमा हामीले न्युज हेऱ्यौँ है, कश्मीरमा त्यहाँ टुरिस्टहरूलाई यसरी खुल्याम मान्छे टेरोरिस्टहरू निस्केर त्यहाँनिर गोली हानेर धर्मको नाममा तँ मुस्लिम हो कि हिन्दू भनेर त्यसरी त्यहाँनिर हत्या गरेको हामीले देखिरहेको थियौँ। अनि विशेष गरी टेरोरिजमहरू चाहिँ हाम्रो देशहरूबाट हटिनुपर्छ भन्ने विषयमा यहाँनिर आएको छ। अनि विशेष हाम्रो दार्जिलिङबाट है त्यहाँनिर नबाँचेको आत्माहरूको लागि, अन्य जातिहरूको लागि यसरी प्रार्थना गरेको आएको छ। अनि अर्को विशेष हाम्रो याद छ सुसाइड केसहरू ज्यादा भइरहेको छ, आत्महत्या गरिरहेको छ व्यक्तिले। हामी दिनै पछि हेऱ्यो भने एकजना दुईजना है मरिरहेको हामी देख्दछौँ है। कलेज पढ्दै गरेको, नर्स गर्दै गरेको, यसरी स्टडी हाई स्टडी गर्दै गरेको स्टुडेन्टहरू यसरी आत्महत्या गरेर मरिरहेको छ। अनि उहाँहरूको लागि पनि प्रार्थना गरेको आएको छ। अनि विशेष गरी रेप केसहरू है यसरी यो अननेचुरल डेथहरू भइरहेको छ। अनि उहाँहरूको लागि पनि यस्तो कुराको लागि पनि प्रार्थना गरेको आएको छ। अनि विशेष गरिकन हामी क्रिस्चियन युथहरू अहिलेको समयमा क्रिस्चियन युथहरू धेरै कुलतमा फसिरहेको है, सङ्गतिदेखि टाढा है। फर्स्ट ग्रुप तपाईँ यहाँ बस्नुहोस्। अनि हाम्रो एउटा एल्डर ग्रुप बनाउँ है, एल्डर ग्रुप बनाउँ, एउटा हामी टिभी ग्रुप बनाउनुहोस्। जो तपाईँहरू कतिजना भयो?
हामी चाहिँ यहाँनिर बोरोङ एल्डर ग्रुपमा।
8जना भयो।
सो हाम्रो चाहिँ यहाँनिर ग्रुप यहाँ बसौँ। हाम्रो प्रार्थनाको विषय आइसकेको छ। सो हामी चाहिँ प्रार्थना गर्नु लागिरहेको छौँ। हामी 11 जनाको ग्रुप
तपाईँहरूको मिलेको ग्रुप है।
फिनिस भयो। सो हाम्रो दुई ग्रुपको चाहिँ प्रार्थना सक्यो। सो अनि एक ग्रुपको चाहिँ गर्नुहुँदैछ। सबैजना पनि अब
बिहान खाना दिन्छौँ भनेर हामीले यहाँ भन्यौँ, तर भाँडा बर्तन कहाँबाट ल्याउने है? समाजको त सायद माथि डाँडामा छ होला, र त्यसले गर्दाखेरि यहाँ सबै एभाइलेबल रहेछ है।
हामी गर्न पाएका छौँ।
अन्य जातिहरूकोमा एक घर परिवार, दुई घर परिवार त्यहाँ विश्वासी छ। त्यसले गर्दाखेरि एउटा उहाँहरूको यो ठाउँमा एउटा एकता पनि देख्छ है, मेजोरिटी पनि देख्छ, एउटा सुसमाचार पनि हुन्छ। र त्यसले गर्दा
मजाले खाऊ है। यहाँनिर चाहिँ सङ्गति मतलब प्रार्थना सकिसक्यो। सो त्यही भएर चाहिँ खाना खानुहुँदैछ।
यहाँ चाहिँ चिकन
पानी आउँदैछ
थाहा छैन, सक्यो।
भेटे सम्झोस्।
म यो माग्छु नि
तपाईँहरूलाई यो
पानी खोज न एक बट्टा।
सबैजना छिट्टो। सो गाइस अब चाहिँ हामी चाहिँ निक्लेको। आज चाहिँ हाम्रो सबैजना पछाडि आउनुहुँदैछ। अनि आज चाहिँ हाम्रो जुन सङ्गतिहरू पनि सक्सेस भयो, एकान्तवास पियर पनि सक्सेस भयो। हामी बोरोङबाट टासिडिङ, यामथाङ, धुप्पी, रुङदुङ, माङदङ, लोवर माङदङ, अप्पर माङदङ, पोखरीबाट। सो एकदम राम्रो भयो। सो अनि यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। तपाईँलाई चाहिँ के कसो लाग्छ सो कमेन्ट गर्नुहोस् होला। बाई।